नआउनुहुन्छ होला यहीँनिर। र हामी चाहिँ पहिले अन्नपूर्ण बेस क्याम्प गइसकेको छौँ र हाम्रो प्लान चाहिँ अब एभरेस्ट बेस क्याम्पको थियो र धेरै पहिलेदेखि हाम्रो सोच थियो र बल्ल बल्ल आज त्यो पुरा भयो। हामी आज हतार हतार गएर सपिङ गरेर आयौँ। हामीले के के लिएर आयौँ भने सबैभन्दा सुरुमा हजुरहरूलाई चाहिने भनेको मेडिसिन। यसमा हजुरहरूको यो दबाईहरू हजुरहरूले देखिराख्नु भएको छ भने अनि पहिले हामीले धेरै खानेकुराहरू के के लगेको थियौँ, तर त्यस्तो लानु पर्दैन, वहीँ पाइन्छ। मेन भनेको हाम्रो यो पुष्टकारी, हामीले पुष्टकारी टन्नै लगेको छौँ, सबैलाई पुग्ने गरी, हामी तिनजनालाई पुग्ने गरी यो चाहिँ हामीलाई चाहिन्छ। अनि त्यसपछि हामीले राइस केक, राइस केकसँग खानलाई हामीले पिनट बटर, अनि त्यसपछि यो हजुरहरूले देख्नुभएको छ नि, यो चाहिँ हातमा यस्तो रब गरेपछि कति टाइमसम्म 10 घन्टासम्म तातो हुन्छ अरे, हिट दिन्छ अरे। अनि त्यसपछि हामीले यो बिसी डबलले बोकेको छौँ। यो बिसी डबलले हामीलाई चाहिँ हाइड्रेट बडी राखिराख्छ भने अर्को छ हामीसँग ह्याटहरू लिएर आयौँ हामीले तिनजनाको लागि, म, मेरो श्रीमान र मेरो छोराको लागि। अनि त्यसपछि ग्लोभ्स, तातो तातो ग्लोभ्स, अनि त्यसपछि पातलो पातलो खालको पनि ग्लोभ्स, अनि चस्मा, यो चस्मा लिएर आयौँ तिनजनालाई सेम सेम होइन। अनि त्यसपछि हामीले सेम सेम ज्याकेट तिनजनालाई, एउटा दुईटा तिनवटा तिनजनालाई। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट भनेको जुत्ता, किनभने सुज भनेको यो चाहिँ ट्रेकिङ सुज लगायो भने हाम्रो ग्रिपिङ पनि राम्रो हुन्छ होइन। अनि त्यसपछि ब्याग, ब्यागमा चाहिँ हामीले तिनजनालाई एक एकवटा ब्याग ल्यायौँ। अनि यसमा चाहिँ हजुरहरूले 8 देखि 9 केजीको मात्रै वेटहरू बोक्नु होला, किनभने वहाँनिर आफ्नो जिउ त लान सकिँदैन होइन। त्यसपछि यतातिर यो सक्स मोटो मोटो, यता पातलो पातलो, अनि टोपी तिनजनालाई एक एकवटा। अनि त्यसपछि स्टिक सेम सेम कलरको यो दुईटा, ग्रिन ब्लू र यो गोल्डन तिनजनालाई एक एकवटा। अनि त्यसपछि ट्राउजर पनि सेम सेम यस्तै छ, यता छ यता छ। यसरी नै हजुरहरूले चाहिँ एकजना बराबर 8 देखि 9 केजी मात्रै वेट लानु होला, किनभने आफ्नो ब्याग पनि भारी हुन्छ त्यहाँ है त। भोलि हामी बिहानै जाँदैछौँ एभरेस्ट बेस क्याम्प है त। हेलो एभ्रिवान, आज चाहिँ हामी मर्निङमा 3 बजे उठेर ठ्याक्कै भाइले चाहिँ हामीलाई 4 बजे लिन आउनुभयो र
साजन भाइले, साजन भाइ
हाम्रो साजन भाइले चाहिँ हामीलाई 4 बजे लिन आउनुभयो। र उठ्नु चाहिँ हामी राति त आज सुतेकै छैन भन्दा हुन्छ, प्याकिङ स्याकिङ गर्दा ओर्दा, अनि फुल एक्साइटेड पनि थिएँ होइन हजुर, होइन एक्साइटेड फुल थिएँ।
हो,
र अब हामी जाँदैछौँ गाडीमै सुत्ने र अब हामी जाँदैछौँ सोलो होइन सल्लेरी जाँदैछौँ है त।
गाडीमै सुत्ने सल्ले
राति
सुमो गाडी।
सुमो गाडीमा ठ्याक्कै थिच्ने ठाउँ यो प्लास्टिक। अहिले चाहिँ हामी
खोइ केही आइडिया छैन भाइ, अब हेरौँ कहाँ के।
ठ्याक्कै 4-8मा हामी चाहिँ
फाप्लुदेखि होइन लुक्लासम्म मुनिसम्म गाडी गइहाल्छ नि।
अरे होइन,
फाप्लुदेखि ट्रेकिङ गऱ्यो भने त खै एक महिना लाग्छ।
ठमेल आइपुग्यौँ। यहाँनिर गेस्टहरूलाई लिनुको लागि चाहिँ यहाँनिर उभिराख्नु भएको छ र हामी चाहिँ अँध्यारोमा पछाडि बसिरहेको छौँ। तपाईँ त टल्किराख्नु भएको छ त,
तेल लगाएर
तेल लगाएर हो, उज्जवल टोपी लगाएर, तपाईँ तेल लगाएर। अहिले हामी उयसमा छौँ होइन, ठमेलमा। आज हामी छिटै पुग्ने पऱ्यौँ चारो।
छिटै पुगिन्छ।
उज्जवल कतिको एक्साइटेड छु
एक्साइटेड छु नि, एक्साइटेड छु, एकदम मजा आइरहेछ बिहान उठेर।
हो तपाईँ?
कति दिन भयो बिहान उठेको, खालि 9 बजे 8 बजे 9 बजे उठिरहेको छु यार, कति दिन भइसक्यो।
उठेर होइन, म त झन् सुतेकै छैन कि। Hello everyone, good morning. अहिले चाहिँ हामी धुलीखेल आइपुग्यौँ, धुलीखेल। र अहिले चाहिँ 5 कति बज्यो, 5:55, 5:53 भयो। र अहिले हामी धुलीखेलमा छौँ।
पहिले चाहिँ 3 बजे उठेर यत्तिकै छौँ, घरि सुमोमा चढ्यो, फेरि टाइट भएर पुग्यो, फेरि आएर अहिले चाहिँ हामी धुलिखेलमा यहाँनिर रोकाइरहेको छ। हेरौँ कतिखेर लान्छ। अहिले यहाँ धुलिखेलमा छौँ है त। बाबु सुतिरहेको छ यहाँ भने मेरो हस्बेन्ड अगाडिको सिटमा हुनुहुन्छ, बसिराख्नु भएको छ। अब बल्ल गाडी चल्यो, अब हामी जाँदैछौँ है त। अहिले चाहिँ हामी लगभग ओखलढुङ्गा आइपुग्नै लागेको थियौँ र अहिले बाटोमा चाहिँ यहाँ हाम्रो अगाडि बस देखिराख्नु भएको छ। बसमाथि चाहिँ 5-6 जना भाइहरू बस्नुभएको रहेछ पाल ओढेर र ठ्याक्कै हुटमा अनि ठ्याक्कै अगाडिबाट ट्राफिकले रोक रोक भन्दा भन्दा गाडीमा हामीले चाहिँ देखिनौँ।
बसमाथि उठ्ने।
अनि ट्राफिकहरू चाहिँ आउनुभएछ बाइकमा र यहाँनिर गाडी रोकाएर तल के लफडा भइरहेको छ कि उयो मागिराख्नु भएको थियो, लाइसेन्सहरू मागिराख्नु भएको थियो। अब आउनु हुँदैछ, नत्र मलाई त टेन्सन भइरहेको थियो, झन् आज त टाइम लाग्छ होला जस्तो लागिरहेको थियो होइन। धन्न सबैजना फर्किराख्नु भएको छ।
बस्दिउँ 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 न।
ल कस्तो शीतल हावा है। भयो? भयो भयो, जाउँ ल जाउँ। सबैजनाले आज चाहिँ तपाईँहरू नै हो माथि चढ्ने?
हेलो।
उहाँहरू हो। हेलो हेलो,
चुरोट देखाउनु हो कता लग्यो?
लु गइसक्यो गाडी।
गर्लफ्रेन्ड थियो अरे भाइ?
फेरि त्यो घुम्न जाने यताउति नै चाहिँ होइन, 21 जना थियो।
कतिवटा गर्लफ्रेन्ड अरे? एकैजना।
एकैजना एउटै घरको?
अनि अहिले बिहे गरेको चाहिँ 22मा पर्यो।
अहिले बिहे गरेको चाहिँ 22मा हो। अहिले बिहे गरेको भनेको चाहिँ 5 वर्ष लभ परेर बिहे गरे हो।
अनि अरूसँग चाहिँ?
अरूसँग त त्यस्तो थिएन।
एउटै घरको पनि पठाइदिएको?
एउटै घरको एउटै दिदीबहिनी,
अरे
बाफ्रे।
माइली र कान्छी।
मैले कान्छी ल हो र।
जेठी चाहिँ इटरीमा छ होइन, इटरी बस पार्कमा छ। उहाँ त मभन्दा धेरै अलिक एजको हुनुहुन्थ्यो नि त।
ए एज ठुलो भएको पनि पठाइदिएको?
छैन, तर माइली र कान्छी, माइली त मभन्दा एज अलिकति ठुलै हो, 1 वर्ष ठुलै हो। कान्छी चाहिँ फेरि मभन्दा कमकै हो। अनि एउटै घरको एउटै दिदीबहिनी पठाएको थियो कि। अनि अघि बिहान
पहिरो गइरहेको छ
हजुर यहाँ त सालै पछि हो, सानो आएको त माथि देखियो अनि ढुङ्गै, अनि कोम्ता ठुल्ठुलो आउँदैन, गाडीभन्दा ठुलो ढुङ्गा आउँछ।
हो। यो चाहिँ कति भयो बनेको यो? हो
यहाँ त धेरै भइसक्यो, सञ्चालनमा आइसक्यो।
ए हो, कुन पुल आयो?
सालको।
Hello everyone, Jay fitness, good morning सबैलाई। आज चाहिँ डे 2, हामी काठमाडौँबाट हिँडेको डे 2 हो र आज चाहिँ हामी हिजो सल्लेरीमा आएर बस्यौँ र आज हामी कहाँ गएर बस्छौँ?
आज हामी सुर्खेसम्म जान्छौँ गाडीमा। यहाँसम्म आउँदाखेरि जम्मा एकजनाको 2000 रुपियाँ लाग्दो रहेछ होइन। अब यहाँबाट 3000 रुपियाँ।
यहाँबाट अब 3000 कहाँ हामी 2000मा आइपुग्यौँ त, आएन नि, हामीलाई त यसमा छोडिदियो नि त।
हो 2000 पऱ्यो,
अनि त्यस र हिजो हामी बेलुका आइपुग्यौँ यहाँ र अब हामी अहिले सुर्खे जान्छौँ।
होइन जम्मा 2000 पऱ्यो लगभग। सुर्खे जान्छौँ
तर पहिले अहिले चिया खाएर तातो तातो होइन।
गाडीमा।
उज्जवल, कस्तो भइरहेछ तिमीलाई?
अब मजा आउँछ त होइन।
रमाइलो छ, चिसो छ, रमाइलो छ।
चिसो छ, रमाइलो छ र हामी अब यहाँबाट निस्किन लागेको प्याकिङ स्याकिङ हाम्रो यहाँ रेडी छ, यता यता हाम्रो प्याकिङ रेडी छ र हामी यहाँ छौँ है त।
अब सुर्खे भएरै पुगिन्छ।
पुरै अफ रोडमा छ, फोर विलर चाहिन्छ।
सुर्खे चाहिँ अब सुर्खे 9 घन्टा लाग्छ भन्दैछ नि होइन सुर्खे पुग्नलाई।
यहाँबाट चाहिँ कच्ची बाटो, अनि यहाँसम्म आउँदा चाहिँ रोडै रोड छ, सानो कार पनि आउँछ यहाँसम्म चाहिँ, सानो अल्टो पनि आउँछ यहाँ त।
एक दिनमै हामी चाहिँ यहाँ आज सल्लेरी आइपुग्यो होइन। अब आज सेकेन्ड डे हाम्रो होइन, डे टू।
यहाँसम्म चाहिँ बाइकमै आउँदा पनि हुन्छ,
अब डे टूमा चाहिँ अब हामी
तर बाइकमा त माथिसम्म जाँदा हुन्छ होला होइन?
सल्लेरीबाट सुर्खे जान्छौँ र अनि उहाँहरूले भनेअनुसार चाहिँ अफ रोड छ अरे र फोर विलरमा चाहिँ जानुपर्छ भन्नुहुँदैछ।
सुर्खेसम्म पुग्छ।
र अब हामी यहाँबाट फोर विलरमा निस्किनु लागेको है त गाइज। र आज भाइटिका, सबै भाइहरूलाई, भाइ दाजुभाइहरूलाई ह्याप्पी भाइटिका, जल ह्याप्पी भाइटिका भन।
ह्याप्पी भाइटिका।
ह्याप्पी भाइटिका।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हामी चाहिँ अहिले कहाँ छौँ भने उता भन्देऊ,
सल्लेरी।
हामी सल्लेरीमा हिजो काठमाडौँबाट सल्लेरी आइपुग्यौँ भने आज चाहिँ हामी कहाँ जाँदैछौँ?
सुर्खेसम्म जाने हो।
सुर्खेसम्म आज डाइरेक्ट जान्छ अरे, 9 घन्टा लाग्छ अरे यहाँबाट र अफ रोड छ र फोर विलर गाडीमा जानुपर्छ। र हामी चाहिँ होटल माउन्टेन भ्यूमा चाहिँ हामी बसेको थियौँ र अब हामी सर हिजो यहाँबाट यहाँ त सानो सानो गाडीहरू पनि आउँदो रहेछ होइन, सजिलो बाटो छ, तर यहाँदेखि चाहिँ माथि अफ रोडमा छ र आज हाम्रो डे टू हो। डे टूमा अब हामी जाँदैछौँ सुर्खे है त। अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ, हामी सुर्खे जाँदैछौँ र बाटो चाहिँ चौरी गाई हामीले देखी लजायो, हामीदेखि चौरी गाई पनि लजायो है त गाई।
लजाउँदो रहेछ
हामी चाहिँ यसरी चेपाचेप भएर अगाडि पछाडि भएर हामी बसिरहेको छौँ फोर विलर गाडीमा र मजाले हल्लाउँदैछ, हामीलाई स्विङ गर्दैछ, पिङ खेलिरहेको छौँ हामी है त। यहाँ अगाडि ड्राइभर भाइ पनि हुनुहुन्छ।
माइक के छैन, गोठे कहाँ आउँछ, आउँदैन।
यसरी हजुरहरूले सबै
ग्रुप बनाएर गएको
फेरि भन्नुभयो खिचै थियो नि बोल।
ग्रुप बनाएर
बाटोमा हिँड्दाखेरि चाहिँ झरनाहरू आरामले हेर्न पाइन्छ, धेरै झरनाहरू छ होइन। अनि बाटो पनि तर एकदमै अफ रोड छ। हामी चाहिँ चेपाचेप भएर बसिरहेको छौँ र पनि बाहिरको दृश्यहरू हेर्दाखेरि चाहिँ एकदम मजा आइरहेको छ, हल्ली हल्ली भए पनि होइन। नि उज्जवल रमाइलो भइरहेछ नि।
अँ, एकदम रमाइलो छ।
कोचेर जानुपर्ने थियो।
म अगाडि पछाडि, उज्जवल पछाडि, म अगाडि यसरी बसिरहेको छु, चेपाचेप भएर बसिरहेको छु।
यहाँ।
अनि तर यो बाहिरको भ्यूले गर्दाखेरि चाहिँ यस्तो चेपिएको पनि फिल त्यति भएको छैन।
ल हनुमानले सञ्जीवनी बुटी लगेको पहाड।
बुटी पहाड पनि यहीँनिर हो। हनुमानले चाहिँ सञ्जीवनी बुटी जुन लिएर गएको पहाड यहीँ नजिकै छ। यहाँबाट हिँडेर लगभग 1 घन्टा पुगिन्छ भनेर भाइले भन्नुहुँदैछ। एक घन्टा, मैले चाहिँ फेरि एक दिन लाग्छ भन्नुहुँदैछ। अनि हामी त्यो पनि हेर्दै हेर्दै जाँदैछौँ, रमाइलो छ। तर यो घाल्टाङ घुल्टुङले गर्दा मेरो घुँडा ठोकिएर अलिकति दुखिरहेको छु, अरू त ठिकै छ। म कहाँ अगाडि छु अनि घुँडा ठोकिएर बिचरा सानो भाइ हुनु पनि फाइदा। उता पछाडि हेर्नु न, उता उता हो, सानो हुनु पनि फाइदा छ। उतातिर चेपिराख्नु भएको छ, हामी चाहिँ ठुलो ठुलो भएर यहाँ छौँ है त।
यो माथिको
घर हेर्नु न अगाडि कस्तो राम्रो घर,
यो रिङ्मु अब यो
उताबाट हेर्नु न घर।
पहिला पहिलाको जिरीबाटको त्यही यताबाट आउनु हो क्या, जिरीबाट आउने बाटो।
ए जिरीबाट?
जिरी पहिला त बाटो नहुँदा चाहिँ यहीँबाटको जिरीबाट।
यो हिमाल चाहिँ दुधकुण्ड हिमाल होइन?
र
यो हिमाल पुग्नुलाई चाहिँ कति दिन लाग्छ यहाँबाट?
यहाँबाट अब गाडीमा यहाँ एक दिन आइसकेर एक दिनमा तपाईँको सोसोरा बेनी भन्ने ठाउँमा लजहरू होटल राम्रो छ, अनि त्यहाँ बस्ने।
हजुर।
त्यसको बिहान उँभो नुम्बुर हिमालको र दुधकुण्ड ताल छ, त्यो ताललाई चाहिँ घुमेर फेरि फर्केर आएर चाहिँ त्यहीँ ससुरा बेनी बस्नु सकिन्छ।
हजुर। हजुर,
त्यसको भोलि गरेर आरामदायकसँगले राम्रो सजिलोसँगले टुर गर्नु भए 3 दिनमा राम्रोसँगले पुगिन्छ अपडाउन।
त्यहाँ पुगिन्छ। अनि त्यो यो हिमाल चाहिँ हामी आरोहण गर्नु मिल्छ कि मिल्दैन?
हजुर।
अहिले चढेको छ कि छैन?
यसैपालिबाट नगरपालिका र गभर्मेन्टको सँग अनुमति पाएर यसपालि अरू दल पनि गएर फर्स्टचोटि।
ए फर्स्टचोटि चाहिँ यो दुधकुण्ड हिमालमा चाहिँ चढेको।
हजुर हजुर हजुर। यसपालि अब त्यो दुधकुण्ड हिमाल, नुम्बुर हिमाल, यो तिनवटा छ नाम, करिलुङ के के भने तिनवटा छ।
ओहो।
यो मलाई पनि एकिन ठ्याक्कै थाहा पाएन, तर यो नुम्बुर हिमाल भनेर चाहिँ प्रख्यात भएकै हिमाल हो।
हजुर। ए नुम्बुर हिमाल।
तर हजुर 6900 किलोमिटर समथिङ छ।
हजुर।
त्यसको आरोही यसपालि अरू दल गएर पनि सफल भएर चाहिँ आएको हो।
ए ए फर्स्टचोटि।
यसैपालिबाट चाहिँ अनुमति हजुर फर्स्टचोटि पाएको छ अनुमति।
ए
त्यसै गरेर बस्ने खानेको लागि पनि एउटा पक्की घर होटलहरू राम्रो राम्रो छ त्यहाँ।
त्यहाँनिर।
हजुर। त्यसको लागि यो यहाँको पोखरी दुधकुण्ड ताल छ।
ए
दुधकुण्ड तालमा जनै पूर्णिमाको दिन मेला लाग्छ।
हजुर।
हाम्रो साउनको दिन पूर्णिमा, हजुर जनै पूर्णिमाको दिन मेला लाग्छ भव्य साथ।
ए महिनामा जनै पूर्णिमा।
यो तीर्थालुहरू धेरै आउँछ। अहिले आन्तरिक पर्यटक धेरैभन्दा धेरै गइरहेछ यहाँ।
हजुर। ए
अब सकेसम्म दायाँ बायाँ अब जे होस् पर्यटकहरू हप्ता दिनको यो पिके टेक हुँदै यता लमजुरा हुँदै जुम्बेसी हुँदै यताबाट एउटा थुत्मुछेली गुम्बा मोनेस्ट्री छ, त्यसमा सँगै गुम्बासँगै यहाँ दुधकुण्ड तालको नुम्बुरको टेक सकेर यहाँ टाक्सिन्दोमा इन्डिङ भएर हप्ता दिनको टेक छ।
हजुर। हजुर। ए हुन्छ ल, अब नेक्स्ट टाइम चाहिँ हामी पनि आउनु सक्छौँ त्यहाँनिर।
तपाईँहरू आउनु भए पनि यसको हुन्छ। हस् हजुर, हस् हस्।
हस् त, thank you. Finally हामी चाहिँ सुर्खे आइसक्नु आँट्यौँ। ऊ पर छ नि तल सुर्खे, त्यहाँ हो। लुक्ला कहाँ हो भन्नु? कता? ऊ पर लुक्ला, ऊ आछा लुक्ला। सुर्खे हामी चाहिँ यहाँ मुनि बस्छौँ। अनि कताबाट जान्छौँ भोलि?
उता त्यो गाउँ हुँदै पर तपाईँ
ऊ त गल्ली, ऊ त माथिको। ए त्यो बाटो हुँदै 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 जान्छौँ। ल
त्यहाँबाट हुँदै गाउँ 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 पारि पारि फक्दिङ हुँदै उता पर गहिरोमा पर गहिरोमा यस्तो खोज्नु देख्छ नि पर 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 हजुर हो त्यहाँ फक्दिङ बोली।
कता? ऊ पर, ऊ त त्यहाँ जान्छौँ। ल फाइनली हामी आइसक्यौँ। बाटो चाहिँ यता हेर्नु न, यहाँ खत्रै बाटो छ। यस्तो बाटो पार गरेर हामी आयौँ हाम्रो डेस्टिनेसनमा।
हजुरलाई के भन्दैन, यस्तो बाटो राम्रै ल्याइदिनु भयो।
Thank you हाम्रो के अरे भाइलाई,
हजुर नाम चाहिँ के भन्नु हो?
धन्यवाद। लाक्पा शेर्पा।
लाक्पा शेर्पा भाइले चाहिँ हामीलाई एकदम सुरक्षित तरिकाले यस्तो बाटोमा पनि लिएर आइदिनु भयो। एकदम खुसी लागिरहेको छ। वाउ, ऊ माथि माथि पहाड हेर्नु। उज्जवल तिमीलाई कस्तो लागिरहेको?
हाइट माथि चाहिँ के बनाएको
ए उज्जवललाई सोधौँ न।
ए म त हेलिकप्टर
माथि बनाएको छ त।
यो पानी ऊ त्यो खोल्छ नि,
पो आएको होला भनेको त यो पहाड यसको आवाज पो रहेछ, हेर न,
अँ
यो खोला यो पानी चाहिँ हुन्छ क्या
उज्जवल
खोलाको आवाज रहेछ। म त हेलिकप्टर आएको।
हाइटमा।
उज्जवललाई पनि सोध्नु नि त, तिमीलाई कस्तो लागिरहेछ आजको बाटोको? हँ, यता हेर्नु, यता देखाउनु, अलिकति आउनु।
पुरै एक्साइटिङ भइरहेछ।
उज्जवल तिमीलाई कस्तो लागिरहेछ आज यस्तो बाटोमा आउँदाखेरि?
अहिले त सुरुमा त चिसो लागिरहेछ,
ज्याकेट लगाऊ।
ज्याकेट लगाएर कुरा गरौँ ल।
कुरा गरौँ ल, चिसो छ बाटो। बाटो कस्तो छ भनिदेऊ न एकचोटि।
बाटो त आमा अहिलेसम्म त यस्तो बाटो हिँड्नै गाह्रो छ बाटो त्यस्तो
जिन्दगीमा my लर्ड, जिन्दगीमा यस्तो बाटो पनि अनुभव गर्न पाइयो।
योभन्दा प्लेनमा कम डर लाग्छ होला बरु।
अहिले कहिले चेन्ज उसकै उसकै
मुक्तिनाथ जाने बाटोभन्दा 20 डबल खतरा क्या बाटो।
होइन, उसकै यो उयो कुरा मानेर आएको होइन हामी। उसलाई लुक्लाको एयरपोर्टमा चढ्नु डर लाग्छ होइन, ए के अरे प्लेनमा चढ्नु डर लागेर।
लुक्ला उता छ, ऊ लुक्ला ऊ त्यहीँ त छ, लुक्ला त्यहीँ त छ ऊ।
अयो ल न कस्तो राम्रो सेतो पानी बगिरहेको छ।
एयरपोर्ट कतातिर हो? ए लुक्ला नि जाँदाखेरि ओह्रालो झर्नु पर्छ।
म त हेलिकप्टरको आवाज होला भन्दैछु क्या अघि सुरुमा।
के बजेको?
अँ ए भर्खर गयो।
हेलिकप्टर गएको थियो भर्खरै।
Oh my God, wow, कस्तो राम्रो ठाउँ
त्यो त आइहाल्यो।
आयो।
आधी घन्टा
हामी आधी घन्टा अझै।
यहाँ टर्निङ छ नि।
ए हो, लुक्ला, ऊ लुक्ला ऊ माथि छ। अनि हामी बस्ने ठाउँ चाहिँ यहाँ मुनि छ। सुर्खे ऊ तल छ, लुक्ला ऊ माथि छ।
अनि हामी भोलि ऊ त्यो गोरेटो छ नि, त्यहाँबाट जान्छौँ, जान्छौँ, जान्छौँ।
रमाइलो गर्नुभयो।
एकदम खुसी छु। जिउ यस्तो यात्रा बाटो यस्तो अफरोड थियो होइन, लाइफमा यस्तो।
आजको यात्रा कस्तो भयो त तपाईँहरूलाई? हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बडी बिल्डर रजन श्रेष्ठ र हजुरले चाहिँ यस्तो राम्रो तरिकाले यहाँ ल्याउनु भयो, तर बाटै नभएको ठाउँमा पनि तपाईँले लिएर आउनुभयो, तपाईँलाई चाहिँ म सलाम गर्छु।
हस्, thank you, धन्यवाद। उहाँकै परिवार हुनुहुन्छ उहाँहरू। अनि हाम्रो आज सल्लेरीबाट यात्रा
बा सल्लेरीको यात्रा।
अब लगभग हामी।
Hello everyone, Jay Fitness and good morning everyone.
Good morning.
Good morning.
Good morning.
र आज हाम्रो चाहिँ डे 3, हामी डे फर्स्टमा चाहिँ हामी कहाँ बस्यौँ?
सल्लेरी।
सल्लेरीमा बस्यौँ। र डे 2मा आज हामी कहाँ बस्यौँ?
सुर्केमा छौँ हामी।
सुर्केमा छौँ। र आज डे 3देखि चाहिँ हाम्रो
सुर्खे भने सुर्खेत याद हुँदो रहेछ क्या।
अनि सुर्खे आदि मात्रै भन्यो, तलाई चाहिँ हटाइदियो सुर्खे होइन।
हटाइदियो। सुर्खेत चाहिँ उता हो फेरि।
र आज हाम्रो थर्ड डे, फर्स्ट र सेकेन्ड डे चाहिँ हामीले गाडीमा दिनभरि गाडीमा बितायौँ भने थर्ड डेमा चाहिँ हाम्रो अब आजदेखिको चाहिँ पैदल यात्रा सुरु हुन्छ होइन। आज हामी कहाँ गएर बस्छौँ? कहाँ छ?
मन्जु होइन क्या?
मन्जु।
आज हामी चाहिँ मन्जोमा गएर बस्छौँ। र अब आज हामीले चाहिँ अब ब्रेकफास्टहरू खाइसक्यौँ।
मन्जु भनेको चाहिँ लुक्लाबाट जाँदाखेरि 1 घन्टा लाग्छ।
होइन, 1 घन्टा।
कति
फाक्दिङ चाहिँ हो 1 घन्टा।
मन्जु चाहिँ कति? लुक्लाबाट मन्जु पुग्नु कति टाइम लाग्छ?
लुक्ला तपाईँहरू त यतै लुक्लै पुग्छ।
होइन, लुक्लाबाट चाहिँ कति लाग्छ भनेको?
लुक्लाबाट मन्जु त एक केम त हो नि,
हजुर,
हजुर।
एक केम
एक केम भनेपछि 3-4 घन्टा लाग्ने।
हो, त्यस्तै लाग्छ।
ए र अब हामी आज मन्जोमा गएर बस्ने।
हामीलाई कति लाग्छ मन्जु पुग्नु?
त्यही 3-4 घन्टा त लाग्छ तपाईँको।
मन्जु पुग्नु 3-4 घन्टा पुगिन्छ र?
धेरै बिस्तारै हिँड्छ, त्यस्तो लाग्छ।
ए हो, ल दाइले चाहिँ हामीलाई चाहिँ मन्जो 3-4 घन्टामा पुग्छ भन्नुभएको छ।
मन्जुबाट नाम्चे पुग्नु चाहिँ कति लाग्छ?
अब हेरौँ के हुन्छ।
मन्जुबाट नाम्चे एक केम हो, त्यही त
अहिले चाहिँ
त्यही 3-4 घन्टा।
त्यो आफू हिँड्नु नसक्ने स्थिति हुन्छ।
बिहानको 7 बजिरहेछ, हामीले ब्रेकफास्टहरू खाएर रेडी भइरहेको छौँ अब हिँड्नुको लागि है त। ल अब हाम्रो पैदल यात्रा आजदेखिको स्टार्ट हुन्छ।
हजुरहरू चाहिँ कता जाने? अब हजुरहरू कता जानुहुन्छ?
आज पैदल यात्रा चाहिँ फर्स्ट डे
लुक्ला
लुक्ला।
हुन्छ भने हामी चाहिँ थर्ड डे भयो काठमाडौँबाट हिँडेको है
लुक्ला
2 घन्टा लाग्छ।
त।
चाहिँ यहाँबाट 1 घन्टा होइन?
लुक्ला हामीले 1.5 घन्टा लाग्ला।
तपाईँहरू लुक्ला अहिले जाने?
हजुर,
ए ए ए
बिस्तारै हिँड्यो भने 2 घन्टा लाग्छ।
ए ल हस्,
हजुर हस्,
ल बाई बाई।
By by.
शुभ यात्रा।